ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। नमस्कार। आजको प्रस्तुतिकरणको विषय छ पतञ्जलि योगदर्शन अन्तर्गत समाधिपाद सूत्र 30। सूत्र व्याधि स्त्यान संशय प्रमादालास्य वीरवृत्ति भ्रान्ति दर्शनालब्ध भूमिकत्वान वस्तित्वानि चित्त विक्षेपास्ते अन्तराय। मानव जीवनमा मानसिक शान्ति र ध्यान साधनामा विभिन्न बाधाहरू देखा पर्छन्। पतञ्जलि योगदर्शनले चित्तको एकाग्रता अथवा समाधि प्राप्त गर्ने मार्गमा उत्पन्न हुने अन्तराय अथवा बाधाहरूलाई स्पष्ट रूपमा सूचीबद्ध गरेका छन्। यस सूत्रमा 9 प्रकारका प्रमुख अन्तरायहरू उल्लेख गरिएको छ। व्याधि, शरीर वा मनको रोग अस्वस्थता, स्त्यान, मानसिक सुस्ती वा आलस्य, सन्देह, अनिश्चितता र भ्रम, प्रमाद, अव्यवस्थितता वा लापरबाही, आलस्य, उद्दीपनाको अभाव, उद्यममा कमी, अविरति, इन्द्रिय विषयमा फसिरहनु, भ्रान्तिदर्शन, निरन्तर भ्रमपूर्ण दृष्टिकोण वा अस्थिरता, अलब्ध भूमिकत्व, अभ्यासबाट प्राप्त अनुभव वा प्रगतिको स्थायित्व नहुनु र अनवस्थितत्व, एकाग्रता वा मानसिक स्थायित्वमा निरन्तरता नहुनु। यी सबै चित्तविक्षेपका रूप हुन् जसले साधनालाई प्रभावकारी रूपमा अघि बढ्नबाट रोक्छन्। सूत्रले यसै कुरा प्रष्ट पार्छ कि ध्यान र योग अभ्यासमा सफलता प्राप्त गर्ने यी बाधाहरूलाई चिन्ने, स्वीकार्ने र यथासम्भव न्यून पार्ने प्रयास गर्नु आवश्यक छ। यस प्रकार योग साधनामा निरन्तरता, सचेत अभ्यास र मानसिक अनुशासनले यी अन्तरायहरूलाई कम गरेर चित्तको शुद्धता र एकाग्रता हासिल गर्न सहयोग पुर्याउँछ। चित्तविक्षेपका अन्तरायहरू। पतञ्जलि योगदर्शनको समाधिपाद सूत्र 30 ले साधकलाई समाधि प्राप्तिमा अवरोध पुर्याउने 9वटा चित्तविक्षेपका अन्तरायको चर्चा गरेको छ। यी अन्तरायहरू शारीरिक, मानसिक र आध्यात्मिक सबै स्तरमा उत्पन्न हुने कमजोरी वा चुनौतीहरू हुन्। व्याधि रोग शरीरलाई अस्वस्थ बनाउँछ, स्त्यान सुस्ती मानसिक उत्साह घटाउँछ, संशय शङ्का साधकको श्रद्धा र विश्वासले कमजोर पार्छ। त्यस्तै प्रमाद, व्यवस्था र आलस्य साधनामा निरन्तर काम गर्न नदिने मानसिक आलस्यका रूप हुन्। अरू गैर अन्तरायहरूमा अविरति, वासना र इन्द्रिय तृष्णा, भ्रान्ति दर्शन, गलत दृष्टिकोण, अलब्ध भूमिकत्व, लक्ष्य प्राप्त गर्न नसक्ने अवस्था र अनवस्थितत्व, प्राप्त उपलब्धिमा स्थिर रहन नसक्ने कमजोरी पर्दछन्। यी अवरोधहरूले साधकलाई आध्यात्मिक मार्गमा निरन्तर अगाडि बढ्न कठिन बनाउँछन्। विशेष गरी वासना र भ्रान्ति दर्शनले साधकलाई गलत बाटोतर्फ मोड्ने खतरा रहन्छ, जसले साधनाको वास्तविक उद्देश्यबाट टाढा पुर्याउँछ। यस सूत्रको आध्यात्मिक सन्देश स्पष्ट छ। यी सबै अन्तरायहरू सजग साधकका लागि चेतावनी र परीक्षा हुन्। यदि साधकले अभ्यास, निरन्तरता, साधना, वैराग्य, आसक्तिको त्याग, श्रद्धा, विश्वास, स्मृति, सकारात्मक स्मरण र ध्यानलाई जीवनमा उतार्न सक्छ भने यी अन्तरायहरू पार गर्न सकिन्छ। यसरी पतञ्जलिले अवरोधलाई मात्र देखाएका छैनन्, बरु तिनलाई पार गर्ने उपाय पनि बताएर योग मार्गलाई सफलतासम्म पुर्याउने आधार प्रस्तुत गरेका छन्। सूत्रको मूल भाव। पतञ्जलि योगदर्शनको यस सूत्रले स्पष्ट गर्दछ कि चित्तलाई विचलित गर्ने कारणहरू नै अन्तराय हुन्। साधक समाधि र आत्मसाक्षात्कारतर्फ अघि बढ्दा शारीरिक रोग, मानसिक कमजोरी र आध्यात्मिक भ्रमहरू प्रबल रूपमा देखा पर्छन्। यी अवरोधहरूले मनलाई स्थिर बनाउँछन् र साधनाको मार्ग कठिन पार्छन्। त्यसैले ऋषि पतञ्जलिले साधकलाई चेतावनी दिनुभएको छ, मार्गमा यस्ता चुनौतीहरू देखिँदा निराश नभई सजग रहनुपर्छ। यी अन्तरायहरू जीवनका प्राकृतिक परीक्षाहरू हुन्। जस्तै रोग हुँदा शरीर ध्यान गर्न सहयोगी हुँदैन, शङ्का हुँदा साधकले विश्वास गुमाउँछ वा आलस्य र प्रमादले अभ्यासले निरन्तरता दिन सकिँदैन। त्यस्तै विषय वासना वा भ्रान्त दृष्टिले मनलाई भौतिक आकर्षणतर्फ तान्छ। यी सबैले साधनालाई कमजोर पार्छन्, तर तिनै बाधा पहिचान गरेर साधकले आफ्नो दुर्बलतालाई बुझ्ने मौका पाउँछ। यसरी अन्तरायहरू शत्रु मात्र नभई शिक्षक जस्तै हुन्छन्। समाधान पनि यसैमा निहित छ, अभ्यास र वैराग्य। निरन्तर अभ्यासले आलस्य, प्रमाद र उदासीनतालाई हटाउँछ भने वैराग्यले वासनाको तृष्णालाई कमजोर पार्छ। श्रद्धा, स्मृति र प्रज्ञाले संशय, भ्रान्ति दर्शन र अस्थिरतालाई कम गर्छन्। यसरी अन्तरायहरू बुझेर तिनलाई पार गर्ने उपाय अपनाएर साधकले आत्मज्ञानको यात्रा सहज बनाउन सक्छ। अन्तरायहरूको सूची। पतञ्जलि योगदर्शनको सूत्र 1.30 ले चित्तविक्षेपका 9 प्रमुख अन्तरायहरू उल्लेख गरेका छन्। यी अन्तरायहरूले साधकको मनलाई निरन्तर विचलित बनाउँछ र योग मार्गमा स्थिरता कायम राख्न कठिन बनाउँछ।
व्याधि शरीरलाई कमजोर बनाउँछ भने स्त्यान र आलस्य मानसिक उत्साहलाई घटाउँछ। यसले साधकलाई अभ्यासमा ध्यान दिन असमर्थ बनाउँछ। संशय र प्रमादले साधकको विश्वास र सतत अभ्यासमा बाधा पुर्याउँछ। साधकले आफ्नो क्षमतामा शङ्का गर्न थाल्यो भने साधनाको मार्गमा अनिश्चितता उत्पन्न हुन्छ। अविरति इन्द्रिय वासनामा फसाउने बाधा हो भने भ्रान्ति दर्शनले सत्य र असत्यमा भ्रम सिर्जना गर्छ, जसले साधकलाई गलत मार्गतर्फ मोड्न सक्छ। अन्तिम दुई अन्तरायहरू अवलब्धभूमिकत्व र अनवस्थितत्व साधकको प्रगति र उपलब्धि टिकाउन नसक्ने कमजोरीलाई जनाउँछन्। साधकले साधना गर्दै केही प्रगति हासिल गर्दा पनि त्यसलाई स्थिर राख्न नसक्नु अन्तत निराशा वा विचलन ल्याउँछ। यी सबै अन्तरायहरूलाई बुझेर साधकले समाधान र अभ्यासको सही मार्ग अपनाउन सक्छ। आध्यात्मिक विश्लेषण। व्याधि। शारीरिक रोगले साधनामा बाधा पुर्याउँछ। उदाहरणका लागि कुनै साधक लामो समय ध्यान गर्न चाहन्छ, तर माइग्रेन वा पेटको समस्या हुँदा एकाग्रता राख्न सक्दैन। स्वस्थ शरीर बिना स्वस्थ साधना सम्भव हुँदैन भन्ने कुरा यहाँ स्पष्ट हुन्छ। शरीर अस्वस्थ हुँदा मन एकाग्र हुन सक्दैन। स्त्यान, सुस्ती, मानसिक उदासीनता, मनमा उत्साह नहुने अवस्था। विद्यार्थीले पढ्न सुरु गर्छ तर मनमा के काम लाग्छ र भन्ने उदासीनता आउँछ भने त्यो स्त्यान हो। साधनामा पनि जब निरुत्साह हुन्छ, ध्यान र योगप्रति आकर्षण हराउँछ, मानसिक उत्साहको अभावले साधना खस्किन्छ। संशय, शङ्का। साधकले सोच्न सक्छ, के ध्यानले साँच्चीकै शान्ति दिन्छ? के गुरु वा शास्त्रको वचन सत्य हो? यस्तो शङ्का हुँदा मनले पूर्ण विश्वासपूर्वक अभ्यास गर्न सक्दैन। विश्वास नहुँदा साधना अधुरो रहन्छ। गुरु, साधना वा आफ्नै क्षमतामा शङ्का हुँदा साधना अवरुद्ध हुन्छ। प्रमाद, व्यवस्था। साधना गर्नुपर्ने समय आउँछ तर आज त व्यस्त छु, भोलि गर्छु भन्ने व्यवस्था गर्नु प्रमाद हो। व्यवहारिक जीवनमा चिकित्सकले दिएको औषधि समयमा नखाने वा पढाइलाई बारम्बार ढिला गर्ने पनि प्रमादकै उदाहरण हुन्। साधना निरन्तर नगर्ने, ढिलासुस्ती गर्ने प्रवृत्तिलाई प्रमाद भनिन्छ। आलस्य अथवा आलस। आवश्यक काम थाहा छ तर गर्न मन लाग्दैन। बिहान 4 बजे उठेर ध्यान गर्नुपर्छ भन्ने थाहा हुँदाहुँदै पनि निन्द्रामा बसिरहनु आलस्य हो। यसले जीवनलाई स्थिरताबाट टाढा पुर्याउँछ। प्रयास नगर्ने प्रवृत्ति, साधनाप्रति लापरवाही, यी 5 अवरोधले साधकलाई सुरुवातमै कमजोर पार्छ। साधनामा उत्साह, विश्वास र शारीरिक मानसिक स्वास्थ्य आवश्यक हुन्छ। अविरति, वासना। साधक इन्द्रिय विषयमा फसिरहन्छ। उदाहरणका लागि ध्यान गर्ने बेलामा मोबाइल, खाना, मनोरञ्जन वा भौतिक सुखप्रति तृष्णा रहिरहनु अविरति हो। जबसम्म इन्द्रिय नियन्त्रण हुँदैन, मन स्थिर हुँदैन, विषय वासना, इन्द्रिय सुखप्रति आकर्षण भइरहन्छ। 7. भ्रान्ति दर्शन, गलत दृष्टिकोण। सत्यलाई असत्य देख्नु जस्तै मदिरा पिउनु नै आनन्द हो भन्ने सोच वा भौतिक सम्पत्ति नै जीवनको अन्तिम उद्देश्य हो भन्ने दृष्टिकोण भ्रान्ति दर्शन हो। यसले साधकलाई असली मार्गबाट टाढा लैजान्छ। सत्यको गलत बोध मिथ्या दर्शन हो। अलब्धभूमिकत्व, लक्ष्यमा नपुग्नु। साधनामा प्रयास गरे पनि वाञ्छित अवस्था नपुग्नु। उदाहरण, ध्यान गर्ने व्यक्तिले शान्ति वा एकाग्रता अनुभव गर्ने चाहना राख्छ, तर लगातार प्रयास गर्दा पनि त्यो उपलब्धि नपाउँदा निराश हुन्छ। यो नै अलब्धभूमिकत्व हो, साधनामा चाहिएको अवस्था नपुग्नु। 9. अनवस्थितत्व, स्थिरता नटिक्नु। कसैले ध्यान वा साधनामा के उपलब्धि पाए पनि त्यसलाई दीर्घकालीन रूपमा कायम राख्न नसक्नु। उदाहरण, कसैको केही दिन अभ्यास गरेर शान्ति अनुभव गर्छ तर त्यसपछि छाडिदिन्छन्। साधनामा स्थिरता कायम नहुनु नै अनवस्थितत्व हो, प्राप्त उपलब्धि टिकाउन नसक्ने दुर्बलता। यी चार अवरोध गहिरो साधनाको चरणमा देखिन्छन्। सतत अभ्यास र वैराग्यले मात्र यिनीहरूबाट बच्न सकिन्छ। समाधान उपाय। पतञ्जलि दृष्टि। अभ्यास, निरन्तर साधना। साधनामा निरन्तरता राख्न अभ्यास अत्यावश्यक छ। नियमित योग र ध्यानलाई साधना मनलाई स्थिर बनाउँछ, चित्तविक्षेप कम गर्छ। वैराग्य, आसक्तिबाट मुक्त हुनु। इन्द्रिय वासनाप्रति कम आसक्ति राखेर साधकले मनको स्थिरता बढाउँछ। भौतिक वस्तु इच्छाबाट मुक्त हुँदा ध्यान र समाधिमा ध्यान केन्द्रित रहन्छ। श्रद्धा, गुरु, शास्त्र र ईश्वरप्रति विश्वास। विश्वासले संशय र अनिश्चिततालाई हटाउँछ। गुरु र शास्त्रमा श्रद्धा राख्दा साधकले सही मार्ग अवलम्बन गर्न सजिलो हुन्छ। बल, स्मृति, प्रज्ञा, आन्तरिक शक्ति र विवेक। आत्मबल र विवेकको प्रयोगले मानसिक विचलन कम हुन्छ। स्मृति र बुद्धि प्रयोग गरेर अभ्यासलाई निरन्तरता दिन सकिन्छ। 5. प्राणायाम, ध्यान र भक्ति। शरीर, मन र आत्मालाई शुद्ध बनाउने अभ्यास प्राणायामले ऊर्जा व्यवस्थापन गर्छ। ध्यानले चित्त एकाग्र बनाउँछ र भक्तिले श्रद्धा र मानसिक शान्ति बढाउँछ। अन्तरायहरूलाई जित्न अभ्यास र वैराग्य नै प्रमुख उपाय हुन्।
विश्वास, स्मृति र ध्यानको अभ्यासले साधकलाई स्थिर बनाउँछ। यसरी यी उपायहरू अपनाएर साधकले योग मार्गमा निरन्तर प्रगति गर्न सक्छ र अन्ततः आत्मज्ञान र समाधिमा पुग्छ। प्रेरणादायी निष्कर्ष। अवरोधहरू साधनाको परीक्षा हुन्। जीवन र साधनामा आउने अन्तरायहरू शत्रु जस्ता देखिए पनि वास्तवमा तिनीहरू हाम्रो कमजोरी र कमजोरी स्थानहरू देखाउने ऐना हुन्। सजगता, धैर्य र श्रद्धा, यही तिनै गुण साधकलाई अन्तरायको सामना गर्न सक्षम बनाउँछ। सतत अभ्यास, विश्वास र मानसिक स्थिरताले अवरोधहरूलाई पार गर्न सहयोग गर्छ। साधनाको अन्तिम लक्ष्य। अन्ततः अन्तरायहरूलाई पार गरेर साधक समाधि र आत्मज्ञानको शिखरमा पुग्छ। अभ्यास, श्रद्धा र वैराग्यले अन्ततः आत्मसाक्षात्कारको ढोका खोल्छ। हामीले अन्तरायहरूलाई शत्रु नभई गुरु ठानौँ। यी हाम्रो कमजोरी र सुधारका अवसरहरू देखाउने दर्पण हुन्। निरन्तर अभ्यास, श्रद्धा र वैराग्यले हामीलाई अन्ततः आत्मज्ञानको मार्गमा पुर्याउँछ। यसरी प्रत्येक अवरोध साधकको यात्रा सुधार्ने शिक्षक जस्तै हुन्। नमस्कार। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रामाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ।